होइन, दुर्गा प्रसाद त पागल हो भन्थ्यो। तपाईँहरू पनि भन्नुहुन्छ, विज्ञहरूले पनि भन्छन्, राम्रो राम्रो पत्रकारले भन्छन् पागल भन्छन्।
दुर्गा प्रसाईलाई पागल
तर रिजल्ट के आएछ? केपी ओलीको रिजल्ट के छ? त्यसले गर्दाखेरि जब मैले यी दुइटै नेतालाई राखेर एकै ठाउँमा टेबलमा राखेर खाना खुवाउने मान्छे पनि मै हुँ। पार्टी एक गरेर कम्युनिस्ट पार्टी एक भयो भने जनताहरूले सुख शान्ति पाउँछन्, मुलुकले निकास पाउँछ, मुलुक बन्छ भनेर मैले दुइटालाई मेरै घरमा राखेर मार्सीको भात खुवायो भन्छन् नि, चरेसको थालमा मार्सीको भात भनेर सारा आयो।
मार्सी चामलको भात त एकदम त्यो बेला त पपुलरै भएको थियो।
अनि मैले त्यतिखेर जवाब पनि दिएँ, चरेसको थालमा मार्सीको भात खुवाएँ भनेर मैले के केराको थालमा खुवाउँछन्, केराको पातमा खुवाउँछन् भनेर भने।
केराको पातमा खुवाउनु भन्नुभएको थियो।
त्यस्ता त्यस्ता नेताहरू पनि थिए। त्यो बोलेको अहिले उनीहरूलाई के छ भने म्याचुरिटीले गर्दा अहिले गगनले बोलेको छ, रवि लामिछानेहरूलाई बोलेको छ भने पश्चाताप हुन्छ के त्यो हामीले बोल्नु हुने रहन्छ। मैले त्यतिखेर पनि भनेको थिएँ, म पश्चाताप हुने कुरो गर्दिनँ नि। फेरि मैले त्यतिखेर पनि भनेको थिएँ, हिन्दू कल्चर अनुसार मैले मेरो घरमा आएको पाहुनालाई मिठो मसिनो जस्तो छ राम्रो थालमा खुवाएर पठाउने हो, राम्रो ठाउँमा सुताउने हो, भुइँमै भए पनि ओछ्यान छैन भने गोबरले लोटाएर भए पनि सुताउने हो, मेरो धर्म हो नि, मेरो कल्चर हो नि। तर त्यो अतिथि सत्कार, अतिथि देवो भव, तर त्यो कुरालाई चाहिँ सारा उडाइयो, किनभने उनीहरू क्रिस्चियन थिए।
अतिथि सत्कार यो धर्म नै नमिलेर हो र?
त्यही हो, धर्म विचार नमिलेको। अब त्यस पछाडि जब यिनीहरू आफू कमाउन लागे, मारवाडीसँग सबैजना तानातान गरेर पार्टनरसिप गरेको मैले बुझेपछि यिनीहरूबाट पार लाग्दैन। हिजो हामी जहाँ गएर चुकेका थियौँ त्यही ठिक रहेछ भनेर जेसुकै भए पनि।